लागेर केही हुनेवाला छैन।
है।
आखिर कसै व्यक्तिको लागि गरेको भए हुन्थ्यो, त्यो होइन रहेछ। त्यसले गर्दा जनताको लागि जनताले गर्ने काममा जनताभन्दा माथि कोही पनि छैन। त्यही भएर यसमा केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन।
भनेपछि त्यो मुद्दाले केही फरक पर्दैन।
मुद्दा पहिला पनि लागेको नि।
तर हर्क साम्पाङले त दुखेसो पोख्नुभयो नि त, गुनासो गर्नुभएको छ, एकदम गुनासो गर्नुभएको छ उहाँले।
उहाँलाई अब समस्या भएपछि त दुख्छ, खुट्टामा चोट लागेपछि दुख्ने त जसलाई चोट लागेको त्यसैले दुख्छ। त्यो भएर उहाँले गुनासो गर्नु स्वाभाविक हो। किनभने उहाँले गर्ने काममा मान्छे सहयोग गर्नुपर्ने ठाउँमा मुद्दा हाल्ने, अवरोध खडा गर्ने, अब उहाँले अब मान्छेले एक दुईजनाले मिलाउनु त्यति गाह्रो छ, लाखौँ हजारौँ मान्छेले उहाँले मिलाएर हिँड्नु भएको छ भने उहाँलाई दुःख लाग्नु त स्वाभाविक हो।
हजुर।
सबै जनताको लागि गर्ने काममा उल्टै मान्छेले भाँजो हाल्छ भने दुःख लाग्दैन त, जसलाई पनि दुःख लाग्छ। म त्यो ठाउँमा मलाई पनि दुःख लाग्थ्यो
किन किन हाल्यो होला? जस्तो एउटा कुरो नि मलाई अचम्म लागिरहेको छ, नगरपालिकाको मेयर भनेको एउटा यहाँको त राजा सरह हो नि त होइन, उहाँको अन्डरमा धेरै कर्मचारी हुनुहुन्छ होला, वडा अध्यक्षहरू, वडा सदस्यहरू हुनुहुन्छ होला, उहाँहरू आउनुभएको कतिको पाउनुभयो तपाईँले?
होइन। केही पर्सेन्ट
मेयरलाई वडा सदस्य, वडा अध्यक्षहरूले कतिको साथ दिनुभएछ?
होइन, केही केही आउनु भएको छ जो चाहिँ अब मान्छे भनेको पार्टीमा लागे पनि जुन जनप्रतिनिधि भए पनि सबै एकै खालको हुँदैन। जो जनताको लागि हित खोजिरहेछ, सोचिरहेछ, उहाँहरू आउनु भएको छ। केही मात्रै होला नआउने र विरोध गर्ने, त केही मान्छेले साथ पनि दिनुभएको छ। सबैले एकै डालोमा राखेर हेर्नु भएन, धेरैजनाले साथ दिनुभएको छ।
तर जति आउनुपर्ने हो, जति खट्नुपर्ने हो, सबै मिलेर अगाडि बढ्नुपर्ने हो नि विकासको लागि त होइन?
त्यति आउनु भएको छैन त बढ्नुपर्ने हो, बढ्नुपर्ने हो।
त्यति धेरै चासो किन नदिएको होला?
यसमा समस्या छ नि। उहाँहरूलाई के छ भने भोलि तपाईँको ठाउँमा म गएँ भने तपाईँको व्यवसाय, तपाईँको जुन पेसा छ म खोज्न खोजेँ भने तपाईँलाई अप्ठ्यारो लाग्दैन?
एकछिन नबजाउनु न।
समस्या त्यहाँ छ कि भोलि गएर उहाँहरूको समस्या के छ भने भोलि गएर उहाँ चाहिँ हिरो भइदियो भने त हामीहरूलाई चाहिँ अलिक समस्या होला कि भन्ने छ नि, त्यो भएर हो।
हो,
अरू चाहिँ स्वार्थको मात्रै हो, अरू केही पनि होइन। त्यो चाहिँ हो।
त्यही भएर है। ल ठिक छ, आगामी चुनाव आउँदैछ फेरि, त्यो चुनावमा चाहिँ
अब जनताले निर्णय गर्नुहुन्छ त्यो कुरा, जनताले यो कुराको मूल्याङ्कन गरेर जनताले जे गर्नुहुन्छ त्यही हुन्छ।
हो भनेपछि तपाईँ कतिको खुसी हुनुहुन्छ हर्क साम्पाङबाट?
त्यो कामको मूल्याङ्कन। म त एकदम खुसी छु, म त खुसी छु।
हो,
म उहाँबाट मात्रै जो जनताको लागि, जो देशको लागि, जहाँको मान्छे होस्, जहाँको जनप्रतिनिधि होस्, म सबैप्रति म सकारात्मक छु।
योभन्दा अगाडिको जनप्रतिनिधिहरूले किन यो किसिमले काम गर्न सकेनन् होला?
आफ्नो आफ्नो भिजन हो, त्यसमा आफ्नो आफ्नो भिजन हो क्या। अब तपाईँले जे गर्नुभएको छ त्यसले मैले म नगर्न सक्छु, मैले गरेको काम तपाईँले नगर्न सक्नुहुन्छ, आफ्नो आफ्नो भिजन हो क्या।
हो है।
उहाँको दिमागमा जे आयो त्यो गर्नुभयो, उहाँको विचारमा जे आउनु त्यो गर्दै हुनुहुन्छ। कुन सही कुन गलत त्यो त जनताले छुट्याउने हो।
तर एउटा आरोप छ धेरैले, धरानको बेजतै गरेर छाड्यो हर्क साम्पाङले, एकदम झुस्रै फुस्रै भएर हिँडेको छ भन्छ नि, यसमा चाहिँ कस्तो लाग्छ?
त्यो बिल्कुल गलत हो, बिल्कुल गलत हो। झुस्रे फुस्रे सुकिलो मुकिलो मात्रै नेपाली हो भने होइन क्या। तपाईँको जनताको लागि जतिसुकै बलिदान दियोस्, जतिसुकै दुःख गरोस्, त्यो चाहिँ राम्रो नि। जो सुकिलो मुकिलो भएर बसेर जनताले चुसेर खाएर त्यो चाहिँ राम्रो होइन नि। फेरि
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
हस्।
म यस्तो उहाँको शुभकामना दिन्छु, उहाँले सफल कार्यकालको शुभकामना दिन्छु, यो काम पनि सफल होस्।
अब थोरै एउटा कुरा जोडौँ ल, जोडो कि नजोडौँ?
हजुर, जोड्नु भन्नु
जस्तो तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। रवि लामिछानेलाई प्रत्यक्ष रूपमा उहाँले सपोर्ट पनि गर्नुहुन्छ नि, थाहा छ हर्क साम्पाङले?
अनि उहाँले गर्नुहुन्छ गर्नु मलाई, म हेर्नुहोस् म के भन्छु भने नेपालको जनताको लागि, नेपालको लागि जुनसुकै पार्टी होस्, जुनसुकै मान्छे होस्, जसले राम्रो चिताउँछ म सबैलाई राम्रो मान्छु। म आफू पनि म त्यही लाइनको मान्छे हुँ। म कहिले पनि एउटा पार्टीको समर्थनमा म बस्दै बस्दैन।
अब ठिक छ होइन, हामी भनेको विकास चाहन्छौँ, विकास जोसुकैले आएर गरोस्, हामीलाई किन होइन सरोकार।
जोसुकै गरोस्।
तर धेरैले जस्तो रवि लामिछानेको जुन मुद्दा मामलाहरू धेरै कुराहरू देख्नुभयो नि, लफडाहरू, अहिले पछिल्लो समयमा ड्राइभरको कुरालाई जोडेर पनि धेरै आइरहेछ, यस्तो किसिमको कुराहरू किन अगाडि ल्याउँछन् होला?
छ लफडा छ छ। अब त्यो शङ्का राख्छ मान्छेले, भोलि गएर के हो कसो हो त्यो त अदालतले फैसला गर्ने होला होइन। अब शङ्का गर्ने ठाउँ त रहन्छ नि, जसको पनि शङ्का गर्ने ठाउँ रहन्छ। अब त्यो सत्य हो होइन तपाईँ हामीले डिसिसन गर्ने कुरा पनि होइन त्यो। अब त्यो मान्छेले दुःख दिनेलाई अनेक अनेक प्रपञ्च रच्छ, अनेक अनेक बहाना खोज्छ।
अब अहिले सत्ताबाट जुन समर्थन फिर्ता लियो होइन सरकारबाट, यो चाहिँ तपाईँलाई कस्तो लागेको छ यो कुरा?
हजुर, मेरो यो उहाँको आफ्नो विचार हो होइन, पार्टीगत निर्णय। अब त्यो ठुलो निर्णयको बारेमा मैले व्यक्तिगत हिसाबले म त्यसमा केही भन्न सक्दिनँ।
ए अब धेरैले चाहिँ के भनेको छन् भने अब यतापट्टि एमालेसँग मिलेर ऊ प्रधानमन्त्री बन्ने दाउमा छ भन्छ नि, यो सम्भव होला?
त्यसरी राम्रै गरे होला, त्यो नितान्त कुरा हो, व्यक्तिगत उहाँको पार्टीको कुरा हो। अब के हुन्छ कसो हुन्छ, सम्भावनाको जे पनि सम्भावना हुन्छ होइन, सम्भावना राजनीति भनेर सम्भावनाको हो।
सम्भावना।
अब जे पनि हुनसक्छ त्यो अहिले भन्न सकिँदैन।
अब एउटा कुरा भनिदिनुहोस्, अहिले देशै एकदमै घन्टीमय बनेको छ, यो बन्नुको मुख्य तात्पर्य चाहिँ के होला?
मान्छेले परिवर्तन खोज्दैछ। हिजो एउटा डाक्टरले कसैले उपचार गर्यो होइन, बिरामी निको भएन भने मान्छे अर्को डक्टरकोमा जान्छ।
त्यो मान्छेले विकल्प खोज्छ जेको पनि होइन, त्यो विकल्प खोज्दैछ जस्तो लाग्छ मलाई जहाँसम्म।
अब उहाँको पार्टीले राम्रो काम, राम्रो नीति लिएर अगाडि आउनुभएको हो त?
अब अहिले भर्खर जन्मेको 6 महिनाको अहिले कसरी भन्नु, त्यो गरेपछि भविष्य थाहा होला। अहिले तत्काल केही भन्न सकिँदैन त्यो कुरा चाहिँ, त्यो भविष्यले बताउँछ। मान्छेले यस्ता नारा दिने अरू पनि थिए, दुनियाँ मान्छेले लडाए भिडाए दुनियाँ गरे होइन, अहिले देखिरहेको त्यसको रिजल्ट के रहेछ। त्यो इनपुट र आउटपुट पछि आउटपुट आएपछि थाहा होला क्या। अहिले तत्कालै सबै थोक मूल्याङ्कन गर्ने बेला भएको छैन अहिले।
हो। हस्, धन्यवाद हजुर।